स्वागत गर्न चाहन्छु दीपक विष्टलाई, त्यसै गरी आइसा शाक्य भाउजूलाई। नमस्कार।
नमस्ते,
हजुर, र दीपक दाई आराम हुनुहुन्छ?
Thank you.
आराम छु।
अनि हाम्रो आइसा भाउजू?
हजुर, म पनि आराम छु।
हजुर, र आज हामी प्रणय दिवस पनि मनाउँदैछौँ विश्वभरि होइन, र दुईजना सफल जोडीको रूपमा मैले आज यो ओएसनेपालको प्लेटफर्ममा निम्त्याउँदा पाउँदा पनि मलाई एकदम गर्व महसुस भइरहेको छ। र हजुरहरू दुवैजनाको प्रेम सम्बन्ध कहिले सुरु भयो, कसरी सुरु भयो, कसरी भेट भयो दुवैजनाको? म दीपक दाईबाट।
धेरै धेरै धन्यवाद। आज भ्यालेन्टाइन डे, प्रणय दिवस भन्छन्, तर हामी त्यति धेरै त म मनाउँदैन थिएँ, तर पनि अहिले आएपछि एकदमै यो स्पेसल डे छ।
हजुर हजुर हजुर
म आइसालाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर भन्छु र सम्पूर्ण सबैलाई नेपालमा र विदेशमा रहनुभएको जम्मैजना जोडीहरूलाई, सबै नेपालीहरूलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर पनि भन्न चाहन्छु।
ओके हजुर
हाम्रो के अरे प्रेमको कुरा गर्ने हो भने खेल्दा खेल्दै खेल्ने क्रममा हाम्रो चाहिँ लभ अफेयर भएको हो। म काठमाडौँ आइसकेपछि जब म नेसनल टिममा परेँ, नेसनल टिममा परिसकेपछि खेल्ने क्रममा अनि आइसा पनि नेसनल टिममा आउनुभयो र आइसकेपछि त्यसपछि सँगै ट्रेनिङ गर्दा गर्दै गर्दा गर्दै अब एक दिन हामी दुईजना बिच एकअर्कालाई मन पराउने चाहिँ भनौँ न भयो र मन पराउँदै अब त्यो सम्बन्ध नै हामीलाई चाहिँ पछि चाहिँ बिहेमा परिणत भयो।
हजुर हजुर।
र मलाई लाग्छ कति सालको कुरा हो?
र आइसा भाउजू, र तपाईँ त अब पछिल्लो समयमा होइन राम्रो एउटा आमाको रूपमा बच्चा सँगै हुर्काउँदै गर्दा खेललाई पनि समय दिनु, बच्चालाई पनि समय दिनु, it is very difficult होइन, यो त धेरै अप्ठ्यारो कुरो हो। तर त्यो चाहिँ कम्प्लिट गर्नुभयो, सक्सेस हुनुभयो, यो क्षेत्रमा पनि धेरै महिलाको प्रेरणाको पात्र बन्नुभएको छ। मलाई धेरैले प्रश्न पनि गरेका छन् र तपाईँको तारिफ पनि थुप्रै ठाउँबाट भयो होइन। हजुरले दीपक दाईलाई कहिले भेट्नुभयो आइसा भाउजू? चोटि याद गर्नुहोस् है, आज प्रेम दिवस हो।
पहिलोचोटि भेट भएको सुन्नुभयो त्यसो भए?
हजुर हजुर
पहिलोचोटि भेट त अब त्यही हो, हाम्रो इन्फर्मल्ली नै भएको, हामी इन्फर्मल्ली भएको भनौँ न, किनभने उहाँ अब त्यतिखेर चाहिँ नेसनल प्लेयर भइसक्नु भएको थियो, म चाहिँ भर्खर भनौँ न जुनियर प्लेयर थिएँ होइन। म आफ्नै डोजाङमा आफ्नै क्लबमा खेल्थेँ भने हाम्रो गुरुले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँनिर जब welcome गर्नुभएको बेला त्यति फर्स्ट टाइम भेट भएको हो।
हजुर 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 दीपक दाई।
हजुर।
हजुर भाउजू, जस्तो अब फर्स्ट टाइममा दीपक दाईसँग भेट भइसकेपछि हजुरले के अरे दीपक दाईसँग जीवन जिउनुपर्छ, उहाँ नै मेरो जीवन साथी हो भन्ने किसिमको मेन्टालिटी सुरुमा बनाउनु भयो कि कसरी भयो, बिस्तारै बिस्तारै कसरी अगाडि बढ्यो हजुरहरूको प्रेम सम्बन्ध?
नै फर्स्टमा भेट्दाखेरि त अब त्यस्तो सोच कहिले पनि आएन होइन, किनभने हामीले उहाँलाई एउटा भनौँ न हाम्रो एउटा आइकोनको रूपमा लिइरहेको थियौँ, किनभने त्यतिखेर जब हाम्रो फर्स्ट टाइम भेट भएको थियो उहाँ चाहिँ नेसनल प्लेयर टप प्लेयरको नाममा गरिसक्नु भएको थियो भने हामी त जस्ट क्लबमा खेल्ने खेलाडी थियौँ। अनि एकदम भनौँ न आइडल लाग्थ्यो उहाँहरूको गेम हेरेर नै म चाहिँ जीवनमा चाहिँ मैले केही गर्नुपर्छ, खेल खेलेर मेडल ल्याउनुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर मैले आफ्नो एम एउटा भनौँ न गोल बनाएको हो होइन। सो त्यतिखेर चाहिँ as a icon, as a main idol जस्तै नै हुनुहुन्थ्यो।
हजुर
तर जब चाहिँ अनि म पनि नेसनल टिममा परेँ, त्यसपछि सँगसँगै ट्रेनिङ गर्ने, सँगै फर्किने, फेरि उहाँ र मेरो दुवैजनाको घर एकै ठाउँमा होइन, त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न त्यसपछि चाहिँ जब हाम्रो अब रिलेसनसिप चाहिँ अब भनौँ न राम्रो हुँदै अलिकति गाढा हुँदै गयो, त्यसपछि मात्र मनमा चाहिँ सोच आयो अब सायद उहाँसँगै मैले चाहिँ जीवन बिताउनु पर्छ, उहाँ नै मेरो लागि एउटा भनौँ न लाइफ पार्टनर हो भनेर त्यसपछि मात्र सोच आएको।
हजुर हजुर। र सुरुमा हजुरले प्रपोज गर्नुभयो कि दीपक दाईले प्रपोज गर्नुभयो कि कसरी अगाडि बढ्यो कुरा चाहिँ?
वेल अब यो कुरामा चाहिँ कस्तो भने धेरैले सोध्नुहुन्छ प्रपोज चाहिँ कसरी के गर्यो भन्ने प्रश्न चाहिँ सधैँ आइरहन्छ।
हजुर
तर मलाई लाग्छ हाम्रो लाइफ, हाम्रो दुईजना बिच चाहिँ प्रपोजल चाहिँ खासै भएन, किनभने अब सँगै ट्रेनिङ गर्ने, सँगै बस्ने भन्दा पनि हामी चाहिँ धेरै जसो नेसनल टिममा हुन्थ्यौँ, क्याम्पमा परि सँगसँगै हुन्थ्यौँ। अनि पछि जब एक दिन भेट हुँदैन थियो तब मात्र अनि पछि ला किन आउनु भएन होइन, कहाँ जानुभयो, के भयो भन्ने एउटा हुन्छ नि, त्यस्तो मनमा चाहिँ क्वेसन्सहरू उठ्थ्यो कि। त्यही कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हामी दुवै बिच त्यो केयर अनि पछि त्यो भनौँ न एकअर्कालाई किन आएन भन्ने एउटा माया बढ्दै गइसकेपछि चाहिँ यस्तो भयो नि, आज त तिमी आएनौ कस्तो मिस गरेँ भन्ने हिसाबले चाहिँ हामीले प्रपोजल भयो। हामीले त्यो भनौँ न जुन एउटा हुन्छ नि do you love me भन्ने, I love you भन्ने, त्यसरी कहिले पनि भएन कि हाम्रो। अनि जब त्यो गर्दा गर्दा अब त्यो मिस you take care भन्दा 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 माया चाहिँ गाढा भइसकेको रहेछ।
हजुर। ए, अनि जस्तो अब भेट त काठमाडौँमै भयो होला नि होइन हजुरको, कि बाहिर अन्य राष्ट्रहरूमा खेलकै सिलसिलामा कि काठमाडौँमै?
होइन, भेट चाहिँ हाम्रो काठमाडौँमा भयो हो, धेरै जस्तो हामी काठमाडौँ ट्रेनिङ हुन्थ्यो। सो
हजुर। हजुर। र जस्तो आयशा भाउजू, तपाईँ सुरुबाटै तेक्वान्डोमा जोइन हुनुहुन्थ्यो पहिल्यैदेखि यो खेलमा?
मैले खेल जोइन गरेको भनेको म 8 वर्ष हुँदाखेरि मैले खेल जोइन गरेको थिएँ होइन।
ए हजुर।
त्यो खेल सम्बन्धमै भेट भयो उहाँसँग, अरू बेला त भेटै हुँदैन थियो किनभने उहाँ पनि एउटा प्लेयर, म पनि एउटा प्लेयर होइन। अरू अब उहाँ अर्को फिल्डमा भइदिए म अर्को फिल्डमा भइदिए भए सायद हाम्रो भेट हुने सम्भवै थिएन र हामी यहाँ पनि हुँदैन थियो मलाई लाग्छ।
र जस्तो अब यो 13औं साग खेलमा चाहिँ एउटा धमाकेदार प्रस्तुति तपाईँको रह्यो होइन, यसमा दीपक विष्ट दाईको, हाम्रो आदरणीय दाईको चाहिँ एकदम ठुलो हात छ भनेर पनि तपाईँले विभिन्न समयमा भन्नुभयो होइन, हस्बेन्डको हात हुनैपर्छ।
हजुर।
र दीपक दाईले कसरी तपाईँलाई सहयोग गर्नुभयो, खुलेर बताइदिनुहोस् त्यसलाई।
सायद उहाँको साथ नपाएको भए म सायद यहाँसम्म पुग्दिनँ थिएँ होला होइन। सबैजनाको, सबै परिवारको, सबै साथीभाइहरूको, मेरो प्रशिक्षकहरूको उत्तिकै हात छ, तर उहाँको हात छ किनभने उहाँले नै मलाई भनौँ न मेरो जिन्दगीको भनौँ न मेरो लाइफ चाहिँ मैले खेलमा अन्त्य गर्न लागिसकेको थिएँ, अब चाहिँ खेल्न सक्दिनँ भनेर एउटा भनौँ न त्यो बिन्दुमा पुगिसकेको थिएँ, म खेल्दिनँ भन्ने हिसाब मैले गरिसकेको थिएँ।
हजुर। हजुर।
तर जब चाहिँ भनेपछि यो साफ गेमको लागि चाहिँ पुम्से इन्ट्री भयो होइन, उहाँले नै आफै एप्रोच गर्नु भएर तिमी खेल्छौ भन्ने एउटा क्वेसनले गर्दाखेरि नै मनमा चाहिँ अझ म खेल्छु, अझ म खेल्न चाहन्छु भन्ने एउटा जोस र जागर आएको हो। अनि त्यसपछि बिस्तारै अरूहरूले पनि मलाई सपोर्ट गर्दै जानुभयो, हेल्प गर्दै जानुभयो। त्यही कारणले गर्दाखेरि सायद लाग्छ उहाँको जस्तो ठुलो साथ चाहिँ मेरो लागि अर्को चाहिँ भनौँ अरूको पनि छ, तर उहाँले नै गर्दाखेरि चाहिँ सबैको साथ सुरु भएको हो। So he is the main backbone.
र यहाँनिर धेरै मान्छेहरूले भने अब दीपक दाईको कीर्तिमानी तोड्ने अरू कोही निस्केन, हाम्रो आयशा भाउजू निस्किनु भयो भन्ने, तपाईँलाई कस्तो महसुस भयो? र दीपक दाईले एक पनि भन्नुहुन्छ यो विषयमा, यो महसुसको कुरा। पहिला भाउ
जो खुसी लाग्छ किनभने अब भनौँ उहाँको एउटा लेजेन्डरी रेकर्ड छँदैछ होइन, जुन 4वटा कन्जिक्युटिभ गोल्ड मेडल्स भनेर।
हजुर, ओके।
अब मलाई इच्छा थियो केही गर्ने, केही गरौँला देशको लागि, मेडल ल्याउला, उहाँको सम्म पुगोस् नपुगोस् तर मलाई चाहिँ गोल्ड मेडल ल्याउनु थियो, जित्नु थियो भन्ने एउटा मनमा चाहिँ इच्छा आकाङ्क्षा धेरै ठुलो थियो। तर पनि अब जब यो 13औं सागमा चाहिँ दुईवटा दुईवटा गोल्ड मेडल आइसकेपछि मेरो गोल्डको सङ्ख्या पनि 3टा भइसकेपछि सबैजनाले भन्नुभएको थियो। सो यो कारणले गर्दाखेरि मनमा चाहिँ अझ म गर्न इच्छा जागेको छ, हुन्छ म त पुग्छु, तपाईँको लेभलमा आउन चाहन्छु भन्ने एउटा चाहिँ एम चाहिँ भएको छ भनौँ न।
छ, छ। र हाम्रो दीपक दाई, र अहिले भाउजूको जुन प्रदर्शन देख्नुभयो, अब हजुरको चाहिँ छुट्टै पहिचान छ, हजुर कीर्तिमानी खेलाडी हो, अलरेडी एउटा किसिमको देशको मात्र होइन इन्टरनेसनल हिरो हो होइन, त्यो मैले व्याख्या गरिरहनु पर्दैन।
अब रेकर्ड भनेको नै
तर अहिले जुन लेभल क्रिएट हुनुहुन्छ नि, हाम्रो भाउजू पनि सँगै हुनुहुन्छ, तपाईँहरूको माया प्रेम पनि अत्यधिक देख्छु म, उहाँले भनिसक्नुभयो अघि, बताइदिनु न हजुरबाटै सुनौ। र उहाँको पछिल्लो जुन एउटा प्रतिभा प्लस त्यसले चाहिँ तपाईँलाई कतिको सन्तुष्ट र उहाँ त्यो एउटा माया हो यो सबै?
होइन, अब आइसा असल गर्लफ्रेन्ड अथवा पत्नी अथवा आमा पनि राम्रो चाहिँ असल खेलाडी पनि हो भन्न रुचाउँछु म। र आइसाको जुन भित्र खेल्छु भन्ने जुन एउटा दृढ सङ्कल्प छ, देशलाई केही गर्छु भन्ने एउटा दृढ सङ्कल्प छ होइन, त्यसले चाहिँ धेरै भनौँ न फाइदा पुगाएको छ। किनभने यदि अब दुईटा दुईटा छोराको आमा भएर सिजरिङ गरेको आमा होइन, सिजरिङ गरेर दुईवटा बच्चा निकालेको हामीले भनेपछि हेल्थको जुन प्रब्लम छ, हेल्थमा मेन्टली भनौँ, अनि त्यसपछि बच्चालाई छोडी बाहिर गएर बसेर ट्रेनिङ गर्नुपर्ने, अनि त्यसपछि घर परिवार सबैलाई मिलाउनु पर्ने, जुन उसँग एउटा सबै एउटा क्वालिटी छ, त्यो क्वालिटीले गर्दाखेरि नै आइसा आज यहाँ पुग्यो जस्तो लाग्छ मलाई।
ओके। हजुर हजुर
अनि अब मेरो काम के हो भने आइसालाई चाहिँ कुनै पनि उसको ट्यालेन्टलाई चाहिँ दबाउनु हुन्न भन्ने चाहिँ मेरो चाहना हो र मैले आइसाको हरेक पलमा चाहिँ ती चाहनालाई चाहिँ परिपूर्ति गर्नको लागि मेरो साइडबाट गर्नुपर्ने सहयोग चाहिँ म जहिले पनि गर्छु र यही क्रममा चाहिँ यसपालि पनि मैले साउथ एसियन गेममा चाहिँ गरेको हो होइन।
हजुर
र गर्दाखेरि जुन प्रकारले अचिभ गर्यो, अहिले चाहिँ एकदमै गर्व लाग्छ कि मैले केही न केही भए पनि मैले आइसालाई चाहिँ हेल्प गरेँ र आइसाको त्यो मेडलमा चाहिँ कतै न कतै मैले पनि सानो हेल्प गर्न सकेँ भन्ने। तर त्यो मेडल चाहिँ मैले मात्रै गरेर हेल्प गरेर भएको त होइन, त्यहाँ चाहिँ धेरै पछाडि गुरुवर्गहरू छन्, धेरै हाम्रो एसोसिएसन छ, आइसाको आमा बुवा, मेरो आमा बुवा होइन, नेपाली समाज, नेपाली मान्छेहरूले जुन आशीर्वाद दिएको छ त्यो सबैको फल हो जस्तो लाग्छ। तर पनि त्यो फलको पार्ट चाहिँ म पनि भएको हुनाले हुन पाउँदाखेरि मलाई पनि एकदमै गर्व लागेको छ र आइसामा त्यो पोटेन्सियल छ, अझै पनि गर्छु भनिरहेको छ। र अवश्य नै मेरो रेकर्ड जसरी अहिले नयाँ स्विमर गौरिका सिंह आउनुभएको छ र गौरिका सिंहले जुन प्रकारले एचिभ गरेको छ एकदमै खुसी लाग्छ।
हजुर
र के अरे रेकर्ड भनेको तोड्नको लागि नै बन्ने हो, रेकर्ड नतोडिनुको लागि कहिले पनि बन्दैन, तोड्नुको लागि नै बन्ने हो। र त्यसमा चाहिँ गौरिका सिंह सुपकै खेलाडी, उहाँले चाहिँ चारवटा गोल्ड मेडल जित्नु भएको छ होइन। मैले चाहिँ कन्जिक्युटिभली अब हामीले त एउटा मात्रै गेम खेल्न पाउँछ र आइसा त्यसको नजिक नजिक आइसकेको छ र नेपाली खेलाडीले नै चाँडोभन्दा चाँडो रेकर्ड तोडुन्, त्यो पनि आफूले चिनेको मान्छेले तोडुन्, त्यो पनि आफ्नो फ्यामिलीबाटै तोड्न पाउँदाखेरि चाहिँ झन् त्योभन्दा बढी खुसी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। र जस्तो अब दिपक दाई होइन, र भाउजूलाई हरेक पटक तपाईँले समय दिनुभयो, तपाईँ भाउजूलाई मात्रै होइन देशमा पनि धेरै व्यक्तित्वहरू, धेरै युवाहरू जन्माइसक्नु भएको छ। प्रशिक्षण दिने काम तपाईँलाई एउटा राष्ट्रिय जिम्मेवारी छ भनौँ है। परिवारभित्र आइसा भाउजूमा त्यो क्षमता तपाईँले क्रिएट गर्नुभन्दा पनि उहाँभित्र पनि एउटा कन्फिडेन्स हुनुपर्छ नि होइन, त्यसको लागि। प्लस त्यो कन्फिडेन्स तपाईँले देख्नु भएको थियो पहिले सुरुवाती क्षणबाटै, जब तपाईँको नजिक हुनुहुन्थ्यो उहाँ?
अवश्य नै, अवश्य नै। हामी त सँगै 6 वर्ष खेल्यौँ, सँगै नेसनल टिममा सँगै ट्रेनिङ गऱ्यौँ।
हजुर।
त्यतिखेर पनि हामी चाहिँ एक दिन पनि क्लासहरू हामी छोड्दैन थियौँ र जुन प्रकारले आइसाले ट्रेनिङ गर्थ्यो, मेहनत गर्थ्यो, त्यतिखेर पनि मलाई लाग्थ्यो कि जसरी म खेलकुदमा ताइक्वान्डोमा जसरी म एडिक्ट भएको थिएँ, त्यस्तै एउटा केटीमा एडिक्सन र एडिक्ट भएको खेलाडी चाहिँ आइसामा मैले देखेको थिएँ र त्यतिखेरदेखि नै आइसा
भाउजू, हजुर, हाम्रो दिपक दाईले तपाईँलाई हरेक ठाउँबाट हरेक एङ्गलबाट सपोर्ट गर्नुभएको छ होइन, र उहाँले कतिको माया गरेर सपोर्ट गर्नुहुन्छ? हजुर।
त गर्नु नै हुन्छ होइन, माया गरेर सपोर्ट गर्ने आफ्नो ठाउँमा।
एउटा त्यो तस्बिर होइन, हजुरले स्वर्ण पदक जितिसकेपछि हाम्रो दिपक दाई र तपाईँ हग गर्नुभयो र आँसु र त्यो तस्बिर धेरै ठाउँ चाहिँ एकदम त्यो भाइरल भयो कि ठ्याक्कै।
हजुर
अब पक्कै पनि माया त देखिन्छ त्यहाँ सबै कुराहरू, माया नगरेको भए सायद आज हजुर पनि यो ठाउँमा आउन सक्नुहुन्थेन होला। धेरै अपर्च्युनिटीहरू नेपाली समाज अलिकति धेरै पछाडि छ, अझै पनि महिलालाई अगाडि दिनु हुँदैन, स्थान दिनु हुँदैन भन्ने पक्षमा छ होइन, तर दाइले त्यो अपर्च्युनिटी पुरै दिनुभयो। म दाइलाई पनि सल्युट गर्न चाहन्छु। महिलाको एउटा स्ट्रङ पार्ट हो, तपाईँ एउटा इन्सपिरेसन हो, त्यो भएर पनि म सल्युट गर्न चाहन्छु दुवैलाई। र दाई, दिपक दाईले सहयोग गरेका त्यस्ता क्षणहरू बताइदिनु न, जब कि यहाँ सुन्नुहोस् न, एउटा श्रीमानले यसरी सहयोग गरिदिनुपर्छ र हामी जस्तो नारीहरूलाई सजिलो हुन्छ भनेर न, किनभने धेरैले हेरिराख्नु भयो भाउजू।
हजुर, मलाई लाग्छ अब भनौँ न के भन्छ, एउटा भनौँ महिला एउटा पति एउटा पत्नी भइसकेपछि लाग्छ जब पतिले सहयोग गर्दैन, उसले विश्वास गर्दैन भने त्यो महिलाले जति परिश्रम गरे पनि ऊ अगाडि बढ्नै सक्दैन, किनभने उसलाई हरेक कुराबाट पछाडि तानिरहेको हुन्छ होइन, एउटा रेस्पोन्सिबिलिटीबाट, जिम्मेवारीबाट। त्यही कारणले गर्दाखेरि सायद पतिको सहयोग पायो भने चाहिँ जे पनि गर्न सकिन्छ। उसले अब मेरो कुरा गर्ने हो भने मैले खेलमा मात्र सपोर्ट पाइनँ उहाँको होइन, परिवार अरू रेस्पोन्सिबिलिटीमा, परिवारको रेस्पोन्सिबिलिटीमा, बाहिरको रेस्पोन्सिबिलिटीमा, मेरो अरू काम कुरामा पनि सबै ठाउँमा मैले उत्तिकै सहयोग पाएँ कि।
सायद त्यो सहयोग नपाएको भए म यहाँ पुग्दिनँ थिएँ। अब उहाँले घरमा मात्र सहयोग गर्नुभयो भए म खेलमा कसरी जान्थेँ, तर उहाँले खेलमा पनि सहयोग गर्नुभयो। मेरो अरू काम कुरा, मेरो अरू भनौँ न जुन जुन मैले गर्नुपर्ने कामहरू त्यो सबैमा उहाँले उत्तिकै सहयोग गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि नै यहाँ छु आज र यो जुन सफलता पाएको छु त्यही कारणले गर्दाखेरि उहाँ नै हो मेरो मेन होइन। अरू अरू पनि हुनुहुन्छ जसले चाहिँ इन्डाइरेक्टली डाइरेक्टली सपोर्ट गर्ने मान्छेहरू पनि त्यत्तिकै हुनुहुन्छ, तर उहाँले मलाई नभनिदिएको भए, नगरिदिनु भएको भए, सहयोग हेल्प नगरिदिनु भएको भए सायद भनौँ न म यहाँ पुग्दिनँ। So I am very thankful भगवान्लाई चाहिँ अनि सबैजनालाई यस्तो श्रीमान मैले पाएको छु होइन, जसको कारणले गर्दाखेरि आज म पछि परेको छैन। मैले मेरो इच्छा आकाङ्क्षाहरू मैले चाहिँ अझ पनि भनौँ न म गर्छु भन्ने चाहिँ लागिरहेको छु।
हजुर, र आइसा भाउजू, यो घरमा अहिले 3वटा स्वर्ण हजुरले, 4वटा दाइले होइन, 7वटा स्वर्ण छ होइन लगभग। यो एकदमै धेरै एमेजिङ भन्नुपर्छ यसलाई चाहिँ। र म दुवैको सङ्घर्ष सँगसँगै विश्वभरबाट हेर्दै हुनुहुन्छ, ओएसनेपाल हेर्दै हुनुहुन्छ। ओएस नेपालको सिधा लाइभ प्रसारण जापानको टोकियोबाट भइरहेको छ। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसए, हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। दुईजना चर्चित र खेल जगतमा उहाँबाट हामीले प्रेरणा सिक्नुपर्छ। आउने जति पनि सन्ततिहरू छ उहाँहरूले सिक्नै पर्ने कुरा। मसँग अहिले आदरणीय दाई, कीर्तिमानी व्यक्तित्व दीपक विष्ट दाई, त्यसै गरी हाम्रो आइसा शाक्य भाउजू र प्रणय दिवस पनि आज मनाउँदैछौँ। दुईजना जोडीलाई पक्कै पनि देखिसकेपछि दर्शक महानुभावहरूलाई पनि अलिकति मुस्कान होइन, र यो प्रेमलाई टिकाउ गर्नको लागि के चाहिँदो रहेछ दीपक दाई, जस्तो आपसी सम्बन्धलाई अझै टिकाउ गर्नलाई, अझै मजबुत बनाउनलाई?
होइन, अब प्रेम टिकाउ गर्नलाई अब मसँग त त्यति धेरै आइडिया र त्यति धेरै यसको सोल्युसन त छैन, तर सबैभन्दा ठुलो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हो, रेस्पेक्ट हो होइन।
हजुर, ओके,
गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने एउटा कहावत नै छ। त्यसपछि कसै जिन्दगी भनेको एकदमै सानो छ र यो सानो आफ्नो जिन्दगीमा चाहिँ कसैले कसैलाई हार्म गर्नुहुन्न, दुःख पुर्याउनु हुन्न होइन, र अरूलाई माया गर्नुपर्छ, ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनौँ न परम्परागत चलिआएको यो एउटा रीतिरिवाज हो।
ओके, हजुर,
त्यही भएर फ्यामिलीमा यदि भनौँ न लोग्ने र स्वास्नी बिचमा यदि सुमधुर सम्बन्ध हुन्छ भने त्यो फ्यामिली धेरै लङ लास्टिङ चल्छ होइन। त्यही भएर हामीले कहिले पनि महिलालाई अन्डरस्टिमेट गर्नुहुन्न, महिलालाई रेस्पेक्ट गर्नुपर्छ र महिलालाई जति रेस्पेक्ट गर्यो त्यति नै सम्मान पनि पाइन्छ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनुहुन्न होइन। म चाहिँ त्यो कुरामा चाहिँ जहिले पनि अडिग छु र मैले आइसाको हरेक कामलाई रेस्पेक्ट गर्छु। होला केही कुराहरू मबाट पनि गल्ती हुन्छ, आइसाबाट पनि गल्ती हुन्छ, त्यसलाई चाहिँ सहज तरिकाले बसेर कुराहरू गरेर त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। यो कुराहरू जे कुनै लाइफलाई चाहिँ एकदम सरल र के अरे रमाइलो तरिकाले बितायो र त्यसलाई चाहिँ सहज तरिकाले लग्यो भने चाहिँ एकदमै रमाइलो र रोमान्टिक लाइफ हुन्छ। र यदि कुनै पनि अन्डरस्ट्यान्डिङलाई चाहिँ ठुल्ठुलो कुरा र भनौँ न ठुलो बनायो, तिललाई पहाड बनाउँदै गयो भनेपछि अनि त्यसपछि चाहिँ सम्बन्ध बिग्रिँदै जाने हो। त्यसपछि चाहिँ हरेक कुराहरूको भनौँ न प्रब्लम हुँदै जाने हो र आफ्नो चाहिँ लाइफ नै बिग्रिँदै जान्छ। त्यही भएर घरमा जहिले पनि एकले अर्कालाई चाहिँ रेस्पेक्ट गर्न चाहिँ जान्नुपर्छ।
हजुर। र आइसा भाउजू र दाईबाट के कुरा सिक्नुभयो र अर्को कुरा तपाईँ पनि नारी हो, सफल नारी होइन, र कसरी बुझाउन चाहनुहुन्छ कि एउटा सम्बन्ध यसरी टिक्न सक्छ होइन, माया प्रेम अलि यो तरिकाले चाहिँ पारदर्शी हुन सक्छ भनेर अलिकति तपाईँले बुझेको। हुन त अब हजुरहरू पनि म अलिकति बोल्न लगाउँदैछु, अलि अप्ठ्यारो पनि महसुस होला होइन, तर आज प्रेम दिवस पनि सफल व्यक्तित्व दुईजना र यो जोडी सँगै हुनुपर्छ, सधैँभरि तपाईँहरू अझै योभन्दा अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ।
मलाई लाग्छ अब मैले भनौँ न जुन अब हाम्रो सम्बन्ध भनौँ न त्यो कारणले गर्दाखेरि मैले आफ्नो लाइफमा मैले बुझेको कुरा चाहिँ के हो भने मेन कुरा भन्नुभयो जस्तै माया त छँदैछ, तर विश्वास हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
हजुर,
अनि हरेक रिलेसन भनौँ न उसमा सम्बन्धमा भनेको झै झगडा पनि हुन्छ, किनभने सुख र दुःख एउटै लाइफको एउटा पाटो हो होइन।
हजुर, हजुर,
सुख नभई दुःख आउँदैन, दुःख नभई हुँदैन भने जस्तै दुःख पनि हुनुपर्छ, सुख पनि हुनुपर्छ, झगडा पनि हुनुपर्छ, माया पनि हुनुपर्छ। तर जब झगडा हुन्छ त्यो कुरा एउटा सानो कुरालाई ठुलो बनाउने हो भने उहाँले भन्नुभएको जस्तो तिला पहाड बनाए जस्तै हुन्छ। सो माया गर्दा गर्दै दुःख आइपर्छ, किनभने हामी दुवैजना एउटै सोचको हुँदैनौँ। कहिलेकाहीँ उहाँको सोच छुट्टै हुन्छ, मेरो सोच छुट्टै हुन्छ होइन, छुट्टै गरौँ भन्ने एउटा सोच हुन्छ। तर त्यो सोचलाई कम्प्रोमाइज गर्न, यसलाई कसरी सल्युसन गर्नुपर्छ भन्ने कुरा चाहिँ सल्युसन चाहिँ हामी दुई बिचै निस्किनुपर्छ। अरू ठाउँबाट आयो भने त्यो सही होला नहोला होइन, तर दुई बिच अब कुराकानी भएर डिस्कसन भएर निस्केको सल्युसन चाहिँ सायद राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि झैझगडा पनि हुनुपर्छ, कम्प्रोमाइज पनि हुनुपर्छ र सँगसँगै माया पनि भयो भने चाहिँ त्यो रिलेसन चाहिँ त्यो जस्तो गाढा रिलेसन चाहिँ अरू हुन सक्दैन जस्तो लाग्छ मलाई।
हजुर, र यो सागकै खेलमा कुरा गरौँ, हजुर दुधे बालकलाई छोडेर पनि खेलमा जानुहुन्थ्यो होइन, त्यो बेला कस्तो महसुस हुन्थ्यो भाउजू हजुरलाई? गाह्रो पनि थियो होला होइन अवस्था चाहिँ, यतातिर सानो बालक पनि कराइरहेको होइन, लाइफ केयरिङ गर्नु पर्यो कि खेलतिर जानु, दुइटै कुरा ह्यान्डल गर्न कति गाह्रो र त्यसलाई कसरी तपाईँले सक्नुभयो?
अवश्य पनि आमा भएपछि भनौँ न, हुन त अब एउटा मान्छेको धेरै हुँदो रहेछ होइन, बिहे गरिसकेपछि।
हजुर।
बिहे गर्नुभन्दा अगाडि एउटा छोरी मात्र, एउटा बहिनी मात्र, एउटा दिदी मात्र थिएँ, तर बिहे गरिसकेपछि त्यो सँगसँगै बुहारी, पत्नी, आमा होइन, कसैको बहू, कसैको के हुँदाखेरि चाहिँ रिलेसन धेरै लामो हुँदो रहेछ कि, I mean कठिन हुँदो रहेछ।
हजुर।
तर पनि यो कुरा सबै सम्हाल्न मैले पहिला पनि भनिसकेँ, बुढाबुढी भएपछि, पति पत्नी भनेपछि जब उनीहरूको सम्बन्ध एउटा अन्डरस्ट्यान्डिङ भयो, एउटा माया भयो, दुवैजना बिच के छ कसो छ भनेर मनोभावना बुझ्न सकियो भने चाहिँ त्यो कुनै पनि रेस्पोन्सिबिलिटी गाह्रो हुँदैन कि। त्यही कारणले गर्दाखेरि यो साफ गेममा पनि मलाई आफ्नो पर्सनली हेर्ने हो भने मलाई धेरै गाह्रो थियो, किन घरमा पनि हेर, बच्चा बच्ची हेर, आफ्नो ट्रेनिङमा पनि त्यतिकै कन्टिन्युसली भनौँ न हाम्रो चाहिँ इन्टेन्स ट्रेनिङ भइरहेको थियो। साफ गेममा आउनु लाग्छ भनेर दिनको 2-2 घन्टा 3 टाइम ट्रेनिङ हुन्थ्यो होइन। अनि फेरि घर फर्क रेस्ट गर, बच्चालाई स्कुल पठाऊ, उनीहरूलाई पढाऊ, गाह्रो थियो।
हजुर।
तर पनि यो कुरामा चाहिँ मलाई सबैले साथ दिनुभयो, मेरो हस्बेन्डले पनि साथ दिनुभयो, मेरो परिवारले साथ दिनुभयो, जुन उहाँले चाहिँ तिमी खेल, तिमी गर्नुपर्छ, तिमी आफ्नो गोल पुरा गर, हामी बच्चालाई हेरिदिन्छौँ भनेर उहाँले त्यो गरिदिनु भयो। अनि बाबुहरूलाई बिहान रेडी पार्नु पऱ्यो भने चाहिँ उहाँले चाहिँ मजाले खुवाइदिने, रेडी गरिदिने। त्यो कारणले गर्दाखेरि पनि मलाई एकदम साथ मिल्यो र मलाई अलिकति मन हल्का भयो, किनभने मैले ट्रेनिङमा कन्सन्ट्रेट गर्न सकेँ, जुन एउटा रेस्पोन्सिबिलिटी टाढा रहेर मलाई चाहिँ ट्रेनिङ गर्न लगाउनु भयो। सो त्यो कारणले गर्दाखेरि म खुसी छु र आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। मैले भनौँ न धेरैको कति सङ्घर्ष गरेँ, कति त्याग गर्नुपर्छ भनेर सुनेको छु, तर त्यो त्यागमा पनि मैले सबैको साथ पाएको छु। त्यो कारणले गर्दाखेरि आफूलाई चाहिँ धेरै धेरै भाग्यमानी ठान्छु म चाहिँ।
हजुर, र यो तेक्वान्दो खेलमा चाहिँ नारीहरूको, महिलाहरूको कतिको सम्भावना छ भाउजू?
हजुर, टेक्वान्डोमा मात्र होइन, हामीले सर्वस्व अर्को घरमा पनि हेर्ने हो भने सबैमा त्यतिकै सम्भावना छ, किनभने अहिले पनि महिलाहरूको पार्टिसिपेसन अलिक कम छ होइन। पहिलाको नातामा हेर्ने हो भने अलिक धेरै भइसकेको छ, तर जति हुनुपर्ने हो त्योभन्दा धेरै कम छ। सो सायद मलाई लाग्छ महिलाहरू जति आउनुभयो भने त्यति कम्पिटिटर्स बढ्छ होइन, त्यति महिलाले चाहिँ म गर्नुपर्छ भन्ने अझ जोस जागर, अझ एम हाई गरेर गयो भने सायद महिलाको पनि त्यतिकै यहाँ भनौँ न सम्भावना छ देशलाई केही गर्ने। हुन त अहिले हामीले तेरो सागमा नै हामीले प्रुभ गरिसकेका छौँ, किनभने पुरुषले भन्दा महिलाले धेरै स्वर्ण पदक ल्याउनु भएको छ होइन। सो त्यो कारणले गर्दा पनि प्रुभ त भइसकेको छ, तर पनि मलाई लाग्छ महिलाको चाहिँ धेरै धेरै सम्भावना छ अझै पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब गौरीहरू जस्ता होइन नारीहरू, म उहाँ बहिनीलाई पनि यही लाइभ मार्फत सम्मान गर्न चाहन्छु होइन, एकदमै राम्रो प्रदर्शन गर्नुभयो, खेल देखाउनु भयो र गौरीका बहिनी जसरी पारिवारिक एउटा सपोर्ट होइन, अब हजुरले पनि सपोर्ट दाइबाट पाउनुभयो, तर कस्तो भने जसरी अब गौरीका सिंहमा एउटा लगानी छ ठुलो होइन, राम्रो लगानी छ, आकर्षक लगानी, त्यसले गर्दा उहाँको खेल देख्यो हामीले, विश्वले देख्यो। र नेपालमा कस्तो त्यस्तो अपर्च्युनिटीहरू राज्यबाट अझै खेलमा लगानी होइन, अझै खेलाडीहरूलाई लगानी गर्ने हो भने सम्भावना देख्नुहुन्छ खेलाडीहरूले राम्रो प्रदर्शन गर्छन् भनेर भाउजूले?
हजुर, अवश्य पनि। अब भनौँ न जुन एउटा म्याजिकल पर्फर्मेन्स गरिदिनु भएको छ यसपालि तेरो साग, किन हार्डली पनि हाम्रो गोल्ड मेडल, सेकेन्ड मेडल आउँथ्यो, थर्ड मेडल आउँथ्यो, तर उहाँले चाहिँ जुन एउटा प्रुभ गरेर देखाइसक्नु भएको छ, इन्भेस्टमेन्ट राम्रो गरियो भने, ट्रेनिङ कन्टिन्युस गरियो भने होइन, एउटा इमान भएर एउटा डिसिप्लिन रूपमा लाग्यो भने चाहिँ जे पनि गर्न सकिन्छ भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ।
ओके। हजुर। हजुर।
सो त्यो कारणले गर्दा यदि हाम्रो सरकारले, हाम्रो भनौँ न स्पोर्ट्स काउन्सिलले यसरी नै लगानी गर्दै जसरी चाहिँ गौरिकाले गरेको छ, उसको परिवारले होइन, उसको आमा बुवाले गरिदिनु भएको छ, त्यस्तै हामीले पनि एकदम राम्रो रिजल्ट देख्न सक्छौँ।
हजुर।
किनभने यो कुरा चाहिँ साफ गेममा पनि प्रुभ भइसकेको छ। जुन 5 महिना अगाडिदेखि खेलाडीलाई टिममा राखेर ट्रेनिङ गराइयो होइन, त्यो कुरा पनि प्रुभ भइसकेको छ। सो अवश्य पनि अब अरू गेमलाई हामी टार्गेट गरेर सरकारले त्यसरी नै ट्रेनिङहरू दिएर गर्न सक्यो भने चाहिँ हामीले योभन्दा पनि बेटर रिजल्टहरू चाहिँ ल्याउन सक्छौँ।
हजुर, र दिपक दाई, अहिले नेपालभरिबाट युवाहरू जस्तो अब तपाईँले प्रशिक्षण पनि दिनुहुन्छ होइन केन्द्रमा, र एउटा एज अ कोचको रूपमा काम गर्दा हाम्रो युवाहरूलाई अझै चाहिँ बलियो बनाउन, स्ट्रङ बनाउन, खेलमा राम्रो नतिजा ल्याउनुको लागि के गर्नु पर्ला दाइ? जस्तो अब तपाईँ नजिकबाट व्यक्तित्व हो, आफै पनि प्रशिक्षक।
एकदमै अब म 30 देखि 22 वर्षसम्म करियर चाहिँ आफूले गेम खेलेँ होइन, त्यसपछि कोचमा छु।
ओके, हजुर,
हाम्रो खेलाडीहरूमा धेरै नै पोटेन्सियल छ, हाम्रो खेलाडीहरूमा धेरै नै गर्न सक्ने क्षमता छ, तर हामीले यति मात्रै चाहियो कि उनीहरूलाई त्यो क्षमतालाई के अरे बाहिर निकाल्नुको लागि त्यो इन्भाइरोमेन्ट हामीलाई जरुरी छ।
ओके, हजुर,
म अहिले भर्खरै मात्रै हामीले गौरिका सिंहको कुरा गऱ्यौँ। गौरिका सिंहले साउथ एसियन गेममा स्वर्ण पदक जितिराख्दाखेरि उसको ट्रेनिङ कहाँ भएको हो, कुन इन्भाइरोमेन्टमा ट्रेनिङ भएको हो, ऊ नेपाली नै हो र राम्रो ठाउँ दियो भने, राम्रो ट्रेनिङ इन्भाइरोमेन्ट दियो भने, राम्रो तरिकाले जुन
हजुर। मन्थली 2,23,000 खर्च आउन, खर्च गर्नु भयो
उसको ट्रेनिङ सेड्युल हामीले हेर्ने हो, उसको ट्रेनिङ सेड्युल हेर्ने हो भने हामी खाइरहेको छौँ कि उसले चाहिँ दिनमा कति सेसन ट्रेनिङ गर्छ, हप्तामा कति सेसन ट्रेनिङ गर्छ, उसको फिजियो छ, उसको डक्टर छ, उसको अरू ट्रेनरहरू छ।
दिपक दाई।
त्यो प्रकारको इन्भाइरोमेन्ट दियो भने हामीले कुनै देशभन्दा पनि हामी कमी हुँदैनौँ र हामीले ओलम्पिक डे मात्रै होइन, हामी एसियन गेम, ओलम्पिक, what ever जुन गेममा हामी पार्टिसिपेसन हुन्छौँ त्यो ठाउँमा हामी राम्रो मेडल र राम्रो नतिजा चाहिँ ल्याउन सक्छौँ।
हजुर,
तर हामीलाई चाहिएको चाहिँ त्यो इन्भाइरोमेन्ट हो। त्यो इन्भाइरोमेन्ट अझै पनि हामीले वर्ल्डलाई ऱ्याङ्किङलाई वर्ल्ड लेभलमा नम्बर 1 हुनको लागि इन्भाइरोमेन्ट चाहियो।
हजुर।
हामी कहाँ चाहिँ इन्भाइरोमेन्ट नभएको होइन, हामी कहाँ इन्भाइरोमेन्ट छ, तर हाम्रो इन्भाइरोमेन्ट जति छ त्यति मात्रै हामीले रिजल्ट ल्याउन सक्छौँ। त्योभन्दा राम्रो इन्भाइरोमेन्ट हुनुपर्छ, वर्ल्ड क्लासको इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने चाहिँ मैले चाहिँ मलाई चाहिँ लागेको छ।
कमजोरी देखियो पनि वाच गरिरहेका छौँ, विभिन्न ठाउँबाट मूल्याङ्कन भइरहेको छ, अन्तर्राष्ट्रिय रूपले मूल्याङ्कन भइरहेको छ र हामी मन्त्रीज्यूहरूलाई, नेतृत्वहरूलाई कोट किन्न, सुट किन्न पैसा गर्छ हाम्रो चाहिँ खेलकुद क्षेत्रका अग्रज व्यक्तित्वहरूले, तर खेलाडीहरूलाई साइकलको मर्मत गर्नुपर्ने छ कि छैन त्यतातिर बढी ध्यान हुँदैन, तपाईँको गन छ कि छैन त्यतातिर ध्यान हुँदैन। लाजमर्दो कुरा पनि देखियो नि यो खेलमा। तपाईँलाई महसुस भएन दाइ कि हामी अझै पनि कमजोर अवस्थामा छौँ, हाम्रा यी कमजोरीहरू छन् भन्ने किसिमको यसो व्याख्या गरिरहँदा के के देख्नुहुन्छ यो खेलबाट पछिल्लो यो जुन?
अवश्य नै अब हामी ट्रेनिङमा थियौँ, हामी चाइना ट्रेनिङमा थियौँ, हामी त एकदमै अब मिसनमा थियौँ, हामीले जसरी भए पनि ल्याउनुपर्छ भन्नेमा थियो।
हजुर,
किनभने योभन्दा अगाडिको साउथ एसियन गेममा टाइक्वान्डोले गोल्ड मेडल नजित्दाखेरि ताइक्वान्डो चाहिँ खस्क्यो होइन, सबैले चाहिँ ए ताइक्वान्डो चाहिँ अब यो हाम्रो देशमा चाहिँ अब राम्रो छैन भन्ने नै थियो।
हजुर,
र त्यसलाई चाहिँ हामीले त्यो सागलाई चाहिँ हामीले आठौँ साउथ एसियन गेमको सागलाई फेरि जोगाउनु पर्ने थियो, मेडल जिताउनु पर्ने थियो, ताइक्वान्डो चाहिँ नम्बर 1 गेम हो है भन्ने चाहिँ बनाउनु पर्ने थियो। त्यही भएर हामी त्यो अनुसारले दौडिरहेको थियौँ। हामीले पनि मिडियामा त्यो सुन्यौँ होइन, जुत्ता पाएन, साइकल पाएन, अनि त्यसपछि केही केही प्रब्लमहरू के अरे म्यानेजमेन्टमा त्रुटिहरू भए भन्ने कुराहरू हामीले पनि मिडियाबाट थाहा पाउँदाखेरि अवश्य नै as a Nepali player, as a Nepali खेलाडी, कोच, त्यसमा चाहिँ अलिकता यो नभइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ अवश्य नै हाम्रो मनमा आइ नै हाल्छ र त्यो हुनु हुँदैन।
यस,
र अब चाहिँ आउने दिनमा चाहिँ त्यसलाई चाहिँ सुधारेर अगाडि जानुपर्छ भन्ने मान्यता मेरो जहिले पनि रहँदै आएको छ। म खेलाडी सङ्घको अध्यक्ष पनि योभन्दा अगाडि दुईचोटि हुँदाखेरि चाहिँ मैले यी कुराहरूलाई चाहिँ अगाडि हामी आवाज निकालिरहेको थियौँ खेलाडीहरू कि समयमै सबै कुराहरू उपलब्ध गराइदिनुहोस् खेलाडीहरूलाई, समयमै त्यो इन्भाइरोमेन्ट बनाइदिनुहोस् खेलाडीहरूलाई भन्ने छ।
हजुर,
र त्यही भएर मैले देखेको कुरा र अब अहिले एज अ कोचमा म आउँदाखेरि चाहिँ हामी खेलाडीहरूले चाहिँ नेपालको लागि रगत पसिना जतिखेर पनि बगाउन सक्छौँ र जसरी भए पनि नेपालको लागि हामी लड्न सक्छौँ, तर हामीलाई चाहिँ इन्भाइरोमेन्ट दिइदिनुहोस्, त्यो राम्रो इन्भाइरोमेन्ट गरिदिनुहोस् भन्ने कुरा चाहिँ नेतृत्व टोलीलाई जहिले पनि हामीले भन्ने गर्छौँ। अवश्य नै नेतृत्व टोलीहरू परिवर्तन गर्दै जाँदाखेरि राम्रो हुँदै जाँदैछ। अब अवश्य नै अब भविष्यमा चाहिँ यस्ता प्रब्लमहरू आउने छैनन् भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ। र भनौँ न, इन्डियाले कसरी मेडल ल्याउँछ, चाइनाले कसरी मेडल ल्याउँछ, अमेरिकाले कसरी मेडल ल्याउँछ, कोरियाले कसरी मेडल ल्याउँछ, उनीहरूको इन्भाइरोमेन्ट कस्तो हुन्छ होइन, उनीहरू कति वर्षमा कतिचोटि ट्रेनिङ गर्छन्, कस्तो ट्रेनिङ गर्छन्, कुन प्रकारको ट्रेनिङ गर्छन्, त्यो इन्भाइरोमेन्ट हामी कहाँ छ कि छैन, हामी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ अब बढी जोड दिनुपर्छ जस्तो लाग्छ।
हजुर। र भाउजू, जस्तो अब आइसा शाक्य भाउजू पनि हुनुहुन्छ सँगै, र दुवैजनालाई सँगै राखेर हामीले ओएसनेपालको यो विशेष आज बहस गरिरहेका छौँ। आज प्रणय दिवस, प्रेम दिवस र त्यसै गरी सफल व्यक्तित्वसँग कुरा गर्दा छुट्टै मजा पनि आउँदो रहेछ। र भाउजू, जस्तो अब यो तेक्वान्दो खेललाई अझै चाहिँ सुधारिएको, अझै महिलाको आकर्षण बढ्दो बनाउने गरी केही रणनीति बनाउनु पर्छ भन्ने उसमा हुनुहुन्छ हजुर पनि सोच? अब किनभने सँगै दाई पनि हुनुहुन्छ, तपाईँले दाईसँग कुरा सेयर गर्नुभयो भने पनि तपाईँहरू दुईजना सँगै हुँदाखेरि त एउटा शक्ति बन्छ कि, ठुलो शक्ति।
अवश्य पनि, किनभने टाइकोन्डो खेल भनेको खालि खेल मात्र होइन, एउटा मार्सल आर्ट हो होइन। भनौँ न अहिले झन् सबैतिर चाहिँ एउटा केटीलाई चाहिँ सेल्फ डिफेन्स सिकाउनुपर्छ भन्ने जुन एउटा भनौँ न त्यसमा लहर चलिरहेको बेला I think taekwondo पनि वान अफ the best चाहिँ होला, किनभने यसमा सेल्फ डिफेन्स पनि छ र म खेल्छु भन्ने मान्छेलाई भनौँ न बाहिर गएर म मेडल जित्छु भन्ने एउटा केटीलाई चाहिँ होइन मेडलको सम्भावना पनि बेसी हुन्छ। सो अवश्य पनि टाइकोन्डोमा यदि हामीले एउटा भनौँ न यस्तो एउटा सिस्टम ल्यायौँ, यो खेल्यो भने यो हुन्छ, धेरै चान्सेसहरू दियौँ भने सायद मलाई लाग्छ धेरै महिलाहरू आउनुहुनेछ। हुन त अहिले पहिलाको हाम्रो कम्पेरिजनमा हेर्ने हो भने धेरै महिलाहरूको पार्टिसिपेसन छ अहिले पनि होइन। इभन हामी जब नेसनल टिममा थियौँ त्यतिखेर महिलाहरूको सङ्ख्या धेरै थियो। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ धेरै अपर्च्युनिटिज छ एउटा लेडीलाई चाहिँ टाइकोन्डोमा लाग्यो भने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके। र हामी जस्तो अब विभिन्न समयमा पनि कुरा गर्छौँ होइन, कि महिलाहरूलाई अपर्च्युनिटी दिएन भनेर कुरा पनि गरिन्छ, र विभिन्न समयमा महिलाहरूलाई अलिक कमजोर बनाइयो भन्ने पनि एउटा किसिमको व्याख्या विश्लेषण पनि गरिन्छ होइन। र खेल जगतमा महिला मात्रै होइन, पुरुष दुवैजना, अब पुरुष महिला तपाईँ दुईजना सँगै हुनुहुन्छ, हस्बेन्ड र वाइफ होइन। यो खेल जगतमा टेकाउन अनि त्यसरी जीवनयापन गर्न कतिको सहज छ दाइ? र भाउजूबाट आउँछु, त्यसपछि दाइ, कतिको सहज छ?
खेल जीवनबाट आफ्नो जिन्दगी बिताउन कस्तो छ?
मलाई लाग्छ हरेक भनौँ न हामीले आएको प्रब्लम हो यो होइन। एउटा खेलाडी भएपछि फ्युचर सेक्योर छैन, यो छैन, त्यो छैन, सबैमा छ।
हजुर। छैन।
अनि त्यो कारणले गर्दाखेरि पनि धेरै खेलाडीहरू पलायन पनि हुनुभएको छ होइन।
हजुर।
मलाई लाग्छ म चाहिँ मैले मेरो एक्सपिरियन्समा चाहिँ खेल जीवनमा हो कठिनाइ त छ होइन, हाम्रो फ्युचर सेक्योर चाहिँ हुँदैन। हामीले आफ्नो भोलिपछि अब म्यारिड भइसकेपछि बच्चाहरूलाई के गर्ने, कसरी गर्ने, उनीहरूको फ्युचर कसरी सेक्योर गर्ने भन्ने एउटा समस्या चाहिँ हरेकमा छ, इभन हामीमा पनि छ। तर पनि मलाई लाग्छ नेपालमा बसेर यदि केही गरिने खेल सँगसँगै हामीले अब खेललाई सिन्सियरली एउटा डिसिप्लिन रूपमा लागिरह्यो भने हामीले अवश्य पनि यसमा चाहिँ सक्सेस त हासिल गर्छौँ नै। र सँगसँगै हामीले खेलमै लागिरह्यौँ, एउटा पेसेन्टली लागिरह्यो भने चाहिँ गाह्रो भन्दा पनि हामीले एउटा भनौँ न बेसिकली समाधान चाहिँ सायद खेलमा चाहिँ खेल जीवनमा चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ यो कुरामा चाहिँ।
हजुर। दिपक दाइ, तपाईँ
मैले पनि
सुदूरपश्चिमबाट होइन, र हामी बुझ्छौँ धेरै काठमाडौँमा पनि धेरै दुःख गर्नुभयो त्यो क्षणहरू, र खेल जगतमा साँच्चै भन्नुपर्दा खेलाडीहरूलाई बाँच्न कतिको गाह्रो छ?
यस्तो छ, अब नेपालमा हरेक क्षेत्रमा भनौँ न काम गरेर बाँच्न, काम गरेर आफ्नो जिन्दगी या जीवनयापन गर्न खेलकुदमा मात्रै होइन, सबै क्षेत्रमा चाहिँ अलिकति गाह्रो नै छ होइन।
हजुर। गाह्रो छ। हजुर।
यसलाई सजिलो बनाउन चाह्यो र सजिलो बनाउनतिर लाग्यो भने पनि सजिलो पनि छ। किनभने मलाई लाग्छ अहिलेसम्म हामी खेलाडीहरू चाहिँ भोको भोकै मर्नुपर्ने त स्थितिमा आएको त छैन, तर पनि कुन स्ट्यान्डर्डमा बाँच्ने, कुन स्ट्यान्डर्डमा यसलाई चाहिँ जीवनयापन गर्ने भन्ने कुरामा चाहिँ अलिकति प्रब्लम छ।
हजुर। हजुर।
अब हामी चाहिँ नेपालमै बसेर यत्रो मान सम्मान र यत्रो ठुलो हामीले पाइसकेका छौँ र अरू खेलाडीहरू पाउने क्रममा छन्।
हजुर।
अहिलेको नयाँ जेनेरेसनमा त अब अहिले भनौँ न फुटबलको हेरौँ, क्रिकेटको हेरौँ, अरू भनौँ न मार्सल आर्टको खेलाडीहरू अब मेडल आयो भने चाहिँ उनीहरूको जीवनयापनमा चाहिँ अलिकति सजिलो तुल्याइदिएको छ। मान्छेहरूले इन्डोर्स गरेको छ, हरेक कम्पनीले इन्डोर्स गरेको छ, त्यसपछि सरकारले गरेको छ, प्रदेश सरकारले पनि गरेको छ। यो राम्रो क्रम आउँदै गरेको छ। तर पनि कस्तो हो भने अब मान्छेले चाहना शक्ति चाहिँ धेरै ठुलो हुन्छ होइन। राम्रो खेलाडी अब लेभल एउटा राम्रो लेभलमा भइसकेपछि खेलाडीलाई त्यो अनुसारको मेरो घर भइदियोस् भन्ने चाहना हुन्छ, त्यो अनुसारको गाडी भइदियोस् भन्ने चाहना हुन्छ। त्यो प्रकारले अब भोलिको दिनमा बिहा गरेपछि उसको लाइफमा छोराछोरीलाई पढाउने हुनुपर्ने हुन्छ। ती चिजहरूलाई चाहिँ उसले सहजै तरिकाले चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ। अलिकति गाह्रो नै छ नेपालमा। र बाहिर गयो भने जुन प्रकारको कमाइ हुन्छ त्यो कमाइले चाहिँ सजिलो त्यो चिजहरूलाई चाहिँ सजिलो तुल्याइदिन्छ, त्यति मात्रै फरक हो। तर टाइकोन्डो खेलेको विद्यार्थी अथवा टाइकोन्डो खेलेको खेलाडी चाहिँ जुन देशमा गए पनि जीवनयापन गर्न अथवा जीविकोपार्जन गर्न चाहिँ एकदमै सजिलो भएको छ।
हजुर। ओके।
र अहिलेसम्म अमेरिकामा होस्, इङ्ल्यान्डमा होस्, जापानमा होस्, अस्ट्रेलियामा होस्, जुन ठाउँमा मार्सल आर्टको खेलाडी अथवा खेलाडी राम्रो खेलाडी हामीले देखेका छौँ। हामी कुनै बेला गेम खेल्दाखेरि हामी जाँदाखेरि चाहिँ उहाँहरूको लाइफ चाहिँ एकदम रमाइलो राम्रो। त्यहाँ पनि उनीहरूको त्यही टेक्निकल लाइनमा टाइकोन्डो खेलाएर, कराटे खेलाएर त्यो प्रकारको राम्रो एउटा जीविकोपार्जन गरेको छ। त्यही भएर खेलले गर्दाखेरि त्यो मान्छेको लाइफको जीविकोपार्जन गर्न चाहिँ सजिलो छ। अब नेपालमा होला नहोला, नेपालमा गर्न सक्यो भने नेपालमा राम्रो छ, होइन भने पनि अर्को यो वर्ल्डमा, यो वर्ल्ड भनेको नै हाम्रो संसार भनेको नै हाम्रो क्षेत्र हो जस्तो लाग्छ। र जुन ठाउँमा जहाँ गए पनि त्यो कला देखाएर, त्यो चिजहरूलाई देखाएर राम्रोसँग बाँच्न सक्ने चाहिँ गरेका छन्। त्यही भएर खेलाडी भनेको चाहिँ यो संसारमा सबै ठाउँमा बिक्छ र सबै ठाउँमा चाहिँ केही गर्न सक्छ भन्ने चाहिँ यसले प्रुभ गरिसकेको छ।
हजुर, र अहिले तपाईँले 7वटै राज्यमा चाहिँ कस्तो सम्बन्ध राख्नु भएको छ युवाहरूसँग, जति पनि टेक्वान्डोका खेलाडीहरूसँग, युवाहरूसँग कस्तो छ सम्बन्ध अहिले, कसरी तपाईँ टच?
हाम्रो म अहिले नेपाल टाइकोन्डो सङ्घमा एज अ सेक्रेटरी पनि छु, प्रवक्ता पनि हो म।
हजुर।
र नेसनल कोच।
हजुर।
र हाम्रो सातैवटा प्रदेशमा टाइकोन्डो चाहिँ 75 जिल्लामा, 77 जिल्लाभन्दा पनि 75 जिल्लामा टाइकोन्डो चाहिँ एक्टिभ छ। केही जिल्लामा धेरै एक्टिभ छ, केही जिल्लामा अलिअलि कम एक्टिभ छ। तर पनि अहिले जुन तरिकाको रिजल्ट आएको छ टाइकोन्डोबाट, जुन तरिकाले पहिला ऐतिहासिक रिजल्टहरू कायम गरेको छ, यसमा चाहिँ के देखाएको छ भने यङ जेनेरेसनलाई चाहिँ टाइकोन्डो खेल भनेको चाहिँ एउटा सेल्फ डिफेन्स पनि हो।
ए। हजुर।
यो खालि मार्सल आर्ट र मेडल ल्याउने मात्रै गेम होइन, यसले चाहिँ सेल्फ डिफेन्स सिकाउँछ।
ओके।
अहिले तपाईँले महिलाको कुरा गर्नुभयो, अहिले नेपालमा महिला सशक्तिकरण र महिलाको जुन प्रकारको एउटा आवाज उठिराखेको छ, महिलाहरूलाई चाहिँ सेल्फ डिफेन्स सिकाउनुपर्छ भन्ने कुरा जुन भइरहेको छ, अहिले हामीले
बलात्कार धेरै होइन, र त्यो भएपछि पछिल्लो समयमा महिलाहरूलाई सुरक्षित बनाउन, आफै आफ्नो आत्मविश्वासले बढाउन फाइट एक दुईजना त झन् महिला।
आत्मसुरक्षाको लागि पनि मार्सल आर्टमा धेरै हुन्छन्, तर टाइकोन्डो पनि एउटा विधा छ।
हजुर।
टाइकोन्डो चाहिँ अँगाल्यो भने चाहिँ, मार्सल आर्टका चिजहरू अँगाल्यो भने चाहिँ आत्मसुरक्षाको धेरै नै राम्रो एउटा हुइम आएको छ र हामीले यसलाई महिलालाई त्यसरी नै अगाडि बढाइराखेका छौँ। त्यसपछि पुरुषलाई पनि हामीले त्यही अनुसारले यङ ट्यालेन्टहरू, यङ ऊहरू पनि हामीले गराइराखेका छौँ। र भोलिको दिनमा चाँडोभन्दा चाँडो छोटो समयमा चाहिँ नेपालको लागि पदक जिताउन सक्ने एउटा खेलको रूपमा टाइकोन्डोलाई चाहिँ सबैजनाले लिइसकेको अवस्था छ। र टाइकोन्डोले चाहिँ डिसिप्लिन खेलाडी बनाउँछ, डिसिप्लिन मान्छे बनाउँछ एक, हेल्थी मान्छे बनाउँछ दुई, सेल्फ डिफेन्स मान्छे बनाउँछ तिन, त्यसपछि पदक जिताउने मान्छे बनाउँछ चार, र समाजमा एउटा असल मानिसलाई स्थापित गर्छ कि टाइकोन्डोले।
ओके।
त्यही भएर टाइकोन्डो खेल चाहिँ त्यो प्रकारले हामीले अहिले विकसित गराएका छौँ। र त्यो टाइकोन्डोमा मात्रै होइन, वर्ल्डमा वर्ल्ड टाइकोन्डोको एउटा र एसिया टाइकोन्डोको र युरोप टाइकोन्डोको हरेक टाइकोन्डोको चाहिँ एउटा चाहिँ हामीले टाइकोन्डो भनेको खालि यो मार्सल आर्ट र हान्ने र पिट्ने खेल होइन, टाइकोन्डो भनेको एउटा असल समाज बनाउने मान्छे, असल परिवार बनाउने मान्छे, असल नागरिक बनाउने मान्छे चाहिँ हो भन्ने कुरा चाहिँ हामीले अहिले टाइकोन्डोलाई चाहिँ लिइरहेको छौँ।
हजुरले भने जस्तै स्वास्थ्यसँग त यो झन् प्रत्यक्ष जोडिएको छ होइन, अझै हामीलाई चाहिँ स्वस्थ बनाउन, परिवार स्वस्थ बन्यो, समाज स्वस्थ बन्यो, त्यहाँको प्राकृतिक बन्यो भने देशै स्वस्थ बन्छ।
हजुर, हो, एक्ज्याक्टली हो, 100%,
हो बाबु।
100% के भने परिवार पहिला आफू स्वस्थ हुनु पर्यो, आफू स्वस्थ भएपछि परिवार स्वस्थ रहन्छ, आफू स्वस्थ रहनुपर्छ, परिवारलाई स्वस्थ हालिन्छ, परिवार स्वस्थ भएपछि त्यो समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भएपछि त्यो देश स्वस्थ हुन्छ।
ओके।
यो 100% यो एकदमै राइट कुरा हो। त्यही भएर कारणले गर्दाखेरि स्पोर्ट्स भनेको चिज चाहिँ त्यो इलिमेन्ट हो, त्यो चिज हो जसले चाहिँ देशलाई नै स्वस्थ बनाउँछ। र स्वस्थ बन्न कसलाई मन पर्दैन? स्वस्थ बन्न सबैलाई मनपर्छ। त्यही भएर स्पोर्ट्स अपरिहार्य चिज हो भन्न चाहिँ म रुचाउँछु। र त्यसमा पनि अब हामी टाइक्वान्डोको केही खेलाडी भएको हुनाले यसले चाहिँ स्वस्थ त बनाउँछ नै र देशको नाम इन्टरनेसनल एरिनामा देशको झन्डा फहराउने काम, देशको राष्ट्रिय के अरे राष्ट्रिय गान बजाउने काम चाहिँ यो खेलले गर्छ र यो टाइक्वान्डोले गर्छ।
हो, अवश्य यो खेल जगतले नै हो देशलाई चिनाउने। र म यहाँ जोड्न चाहन्छु, सरकारले तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग सल्लाह लिन्छ कि लिँदैन? अब जस्तो खेलकुद मन्त्रालयहरू छन् होइन, खेलकुद मन्त्रालयबाट कुनै तपाईँलाई चाहिँ आउनुहोस् यो विषयमा कसरी हाम्रो खेल जगतलाई अझै प्रभावकारी बनाउने, हाम्रा जति पनि प्रोडक्ट्सहरू छन्, जति पनि युवाहरू छन्, तिनीहरूलाई कसरी अझै नजिक ल्याउने, आकर्षित गर्ने भन्ने एउटा योजना हुन्छ कि हुँदैन? तपाईँको विचारलाई समेटिन्छ कि समेटिँदैन मन्त्रालयबाट?
अब यो एकदमै सही कुरा भन्नुभयो तपाईँले।
हजुर।
हाम्रो एक्सपिरियन्स, हामीले गरेको लगानी र हामीले सिकेका चिजहरू, खेलकुदमा सिकेका चिजहरूलाई चाहिँ अब हामीले नयाँ जेनेरेसनमा चाहिँ ट्रान्सफर गर्नुको लागि अवश्य नै सरकारले त्यो कुराहरू ल्याइनुपर्छ भन्ने हो।
ओके।
अचेल अलिकता कता कता कहिलेकाहीँ सोध्नुहुन्छ जस्तो लाग्छ, तर पनि जुन इन्टरेक्सन बाहिर विदेशमा जुन इन्टरेक्सन हुन्छ त्यो इन्टरेक्सन चाहिँ अझै बढी हुनु जरुरी छ जस्तो चाहिँ मलाई एकदमै लागेको छ। यो कुरा एकदमै राम्रो कुरा हो। यो सेन्ट्रलमा मात्रै होइन, जिल्लामा, प्रदेशमा होइन, यस्ता खालका इन्टरेक्सनहरू हुनुपर्छ। कुन कसरी विकास गर्ने, कुन खेल चाहिँ राम्रो छ, कुन खेलाडी राम्रो छ, कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराको इन्टरेक्सन भयो भने, छलफल भयो भने अनि त्यसपछि राम्रो एउटा रिजल्ट र निचोड निस्किन्छ र त्यसपछि प्लान, त्यसलाई चाहिँ प्लानमा ढाल्यो भने चाहिँ अनि हामी सक्सेस हुन्छौँ। र त्यो प्रकारको प्लान, वेल प्लान चाहिँ बन्नुपर्छ चाहिँ हो।
हजुर। आइसा शाक्य भाउजूलाई म एउटा महत्त्वपूर्ण प्रश्न जोड्न चाहन्छु। नेपालमा पछिल्लो समयमा धेरै बलात्कारका केसहरू घटे, नारीहरू असुरक्षित फिल गर्छन् र सेल्फ डिफेन्स को लागि भनेर पनि एउटा किसिमको त्यो ट्रेनिङहरू पनि दिइयो, अहिले पनि अभियान सुचारू नै छ विभिन्न ठाउँहरूमा। र कसरी चाहिँ एउटा किसिमको रक्षा गर्न सकिन्छ? जस्तो अब एउटा यदि त्यस्तो घटनाहरू घट्न सक्छ होइन, र त्यो बेला हामी कसरी बच्न सक्छौँ? र पहिलो कुरा हाम्रो आइसा भाउजूसँग भएको छ नि एउटा नलेज, हामी यसरी आफ्नो सुरक्षा गर्न सक्छौँ र यो तेक्वान्डोमा हामीले यसरी चाहिँ ट्रेनिङ लिएर आफू पोख्त बन्न सक्छौँ र सञ्जीवनी बुटी दिइदिनु न सबैलाई, महिला नारीहरूलाई।
जीवनी बुटी
यस।
मलाई लाग्छ भनौँ न जुन अहिले यो मैले अगाडि पनि भनिसकेँ, अहिले हाम्रो उहाँले पनि भन्नुभयो हाम्रो सेल्फ डिफेन्सको चाहिँ थुप्रै ट्रेनिङहरू चाहिँ होइन, यही मेन यसैलाई नै फोकस गरेर महिलाहरूलाई फोकस गरेर महिलाहरूलाई कसरी स्ट्रङ पार्न सकिन्छ भनेर फोकस गरेर अहिले जताततै सेल्फ डिफेन्स ट्रेनिङहरू भइरहेको छ होइन।
ओके।
सायद मलाई लाग्छ हरेक महिला सानो होस् ठुलो होस् अथवा भनौँ न एज गइसके होस्, जसले पनि यो ट्रेनिङ चाहिँ गर्नुपर्छ, लिनुपर्छ, आफ्नो सेल्फ डिफेन्सको लागि मात्र होइन, एउटा आफ्नो लाइफलाई स्वस्थ बनाउनलाई पनि होइन।
आउनु पर्यो
किनभने उहाँले पहिल्यै भन्नु सक्नुभएको छ कि आफू स्वस्थ भयो भने परिवार स्वस्थ, परिवार स्वस्थ भएपछि पुरा सोसाइटी स्वस्थ होइन, त्यसपछि नेसनै एउटा भनौँ न हेल्दी हुन्छ। त्यो कारणले गर्दाखेरि महिलाले चाहिँ हरेक महिलाले आफ्नो एउटा भनौँ न एउटा आफ्नो जीवन सुरक्षा गर्न होस् अथवा आफू हेल्दी हुन होस्, मार्सल आर्ट चाहिँ गर्नुपर्छ, सेल्फ डिफेन्स चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। किनभने सेल्फ डिफेन्स एउटा महिलाले सेल्फ डिफेन्स गरिसकेपछि ऊ आफू एउटा मात्र एक्टिभ हुँदैन कि ऊ अनेस्टली सेक्योर पनि हुन्छ। ऊ आफूले आफूलाई म एउटा सेक्योर गर्न सक्छु भन्ने एउटा ऊ आफैमा पनि भनौँ न त्यो कन्फिडेन्स लेभल चाहिँ हाई हुन्छ। र त्यो कारणले गर्दाखेरि उसले जोसँग पनि इन्टरेक्ट गर्न सकिन्छ। किनभने आफू कन्फिडेन्ट नभइकन एक कोही मान्छेको अगाडि पनि भनौँ न कसैले पनि राम्ररी इन्टरेक्ट गर्न सक्दैन, बोल्न सक्दैन, ऊ आफूमा कन्फिडेन्ट छैन भने होइन। सो मलाई लाग्छ कन्फिडेन्ट लेभल पनि हाई गर्छ र लाग्छ त्यस्तो महिलालाई चाहिँ कसैले पनि आएर चाहिँ भनौँ न म चाहिँ एट्याक गर्छु भन्ने टाइपको होइन, त्यस्तो सोचाइ चाहिँ आउनु सक्दैन त्यो कन्फिडेन्ट महिलालाई चाहिँ, I mean confident महिलाको अगाडि चाहिँ। सो त्यो कारणले गर्दाखेरि पनि आफ्नो कन्फिडेन्ट लेभल हाई गर्नलाई पनि चाहिँ महिलाले चाहिँ सेल्फ डिफेन्स खेल्नु जरुरी छ। सो त्यो सँगसँगै उसले आफै भनौँ न आफै प्रोटेक्टिभ पनि हुन्छ, आफै सेल्फ डिफेन्सिभ पनि हुन्छ।
मार्सल आर्ट।
र मलाई लाग्छ त्यही कारणले गर्दाखेरि पनि मार्सल आर्ट खेल्न चाहिँ जरुरी छ जस्तो लाग्छ एउटा महिलाले चाहिँ।
म यसमा अलिकता म थप्नु सानो कुरा,
हजुर, दीपक मिश्र दाई, हजुर।
मान्छेलाई के छ भने मार्सल आर्ट चाहिँ सिक्नलाई चाहिँ धेरै गाह्रो हुन्छ होइन, सेल्फ डिफेन्स धेरै गाह्रो हुन्छ।
हजुर।
ड्रेस लगाउनुपर्छ, कहाँ डोजाङ जानुपर्छ, डोजोमा जानुपर्छ, या यताउता भनेर भन्छन्। होइन, त्यो एउटा कुरा के हो भने प्रोफेसनल खेलाडीका लागि मात्रै हो त्यो। यदि देशको लागि खेल्नु छ र इन्टरनेसनल एरिनामा, नेसनल एरिनामा आफूले भिड्नु छ भने त्यो प्रकारको टाइम दिनुपर्छ। तर सेल्फ डिफेन्सको लागि धेरै टाइम दिनु पर्दैन।
हजुर।
आफूलाई दिनमा 1 घन्टा पनि होइन, 30 मिनट मात्रै पनि दियो भने चाहिँ गर्न सक्छ। त्यो चाहिँ घरमा पनि गर्न सक्छ। त्यहाँ त्यो चाहिँ अब भनौँ न आफ्नो छरछिमेकीको जस्तै आइसा छ भने यो अहिले यहाँको हामी जहाँ बसिरहेछौँ यो समाजमा यहाँ चाहिँ सब थुप्रो के अरे महिलाहरूले हामीले पनि सिक्नुपर्छ है अलिअलि भनेको छ। र त्यो सिक्नको लागि धेरै ठुलो ठाउँ पनि चाहिँदैन, केही पनि चाहिँदैन, अलिकति आइडिया चाहिने हो। यो अट्याक गर्यो भने अथवा मान्छेले यसरी चाहिँ तपाईँलाई समात्यो भने के चाहिँ कसरी प्रोडक्सन हुने त, त्यसबाट छुटकारा कसरी लिने भन्ने कुरा चाहिँ फेरि इजी तरिका हो यो। यसलाई चाहिँ ठुलो कुरा लिनु हुँदैन, यो धेरै नै इजी तरिका हो। सबैसँग त्यो ज्ञान छ, अलिकता पनि सिकाइदियो भने हाम्रो महिलाहरू बलियो हुन सक्छन्। तर सबैभन्दा पहिला चाहिँ महिला आउनु पऱ्यो नि पहिला सिक्नलाई। पहिला महिला आफ्नो आफ्नो के अरे सुरक्षा गर्नको लागि म नै अगाडि हो है, म अरूलाई मा भर पर्दैन भन्ने कुरा चाहिँ त्यो भावना, त्यो प्रकारको सोच महिलामा आउनु पऱ्यो पहिला। र त्यसपछि चाहिँ अवश्य नै आइसा जस्ता महिलाहरू यो देशमा ताइक्वान्डो खेल्ने खेलाडीहरू, मार्सल आर्ट कराते खेल्ने, जुडो खेल्ने धेरै महिला खेलाडीहरू छन्। उहाँहरूलाई पुरुषसँग चाहिँ सिक्न लाज लाग्छ भने, अलिकति अप्ठ्यारो लाग्छ भने महिला खेलाडीहरू पनि छन् र सिक्दाखेरि राम्रो भइहाल्छ। पहिला उहाँहरूको चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो र आउनु पऱ्यो। त्यही भएर म हरेक महिलालाई भन्न चाहन्छु, तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँ हरेक महिलासँग क्षमता छ, हरेक महिलासँग धेरै ठुलो क्षमता छ। त्यो क्षमतालाई चाहिँ अलिकता चाहिँ प्र्याक्टिकली चाहिँ मा परिणत गर्नु पऱ्यो, आउनु पऱ्यो। त्यो धेरै टाइम पनि लाग्दैन। त्यो चिज सिक्ने चिजहरू भनेको कस्तो हो भने वर्षौँभरि सिक्ने चिज होइन। तपाईँले एक महिना सिक्यो भने तपाईँलाई आइहाल्छ र त्यसपछि अलिअलि प्र्याक्टिस चाहिँ घरमै गर्न सकिन्छ अथवा त्यो हरेक ठाउँमा गर्न सकिन्छ। र फिजिकली फिट हुनुपर्छ भन्ने चाहिँ एउटा मान्यता हो। फिजिकली फिटको लागि चाहिँ 24 घन्टा हुन्छ मान्छेमा एक दिनमा। त्यो 24 घन्टामा 1 घन्टा मात्रै स्पोर्ट्सलाई दियो भने मान्छे चाहिँ फिजिकल फिट भइहाल्छ। 1 घन्टा चाहिँ आफ्नो लागि दिनु पऱ्यो, 23 घन्टा अरूलाई दियो भने 1 घन्टा चाहिँ स्पोर्ट्सलाई दिनु पऱ्यो, आफूलाई दिनु पऱ्यो भन्न चाहन्छु म।
हजुर। र सुदूरपश्चिममा जन्मिनु भयो, उताको याद कतिको आउँछ दिपक दाई? कहिलेकाहीँ भाउजूलाई लगेर चट्ट घुम्न जानु भएको छ कि छैन? अहिले त विभिन्न छ त, हामी त पर्यटन वर्ष मनाउँदैछौँ होइन?
म यति धेरै जान्छु सुदूरपश्चिम, सुदूरपश्चिममा कहिले पनि छोड्दैन म। र हुन त मेरो कर्मथलो अहिले काम गर्ने थलो यहाँ छ, म नेसनल टिमलाई खेलाउँछु, हामी दुईजना बिजी हुन्छौँ, तर पनि हरेक प्रोग्राममा जान्छु। अब म गोल्ड कप अहिले हुँदैछ फुटबलमा जाँदैछु, क्रिकेट हुन्छ म जान्छु, सम्मान हुन्छ म जान्छु, कुनै प्रोग्राम हुन्छ म जान्छु।
हजुर।
र दसैँमा त हामी जहिले पनि डडेलधुरा गइसकेका छौँ, हामीले परिवार लिएर गएका छौँ। हामी उग्रतारा, हामी शैलेश्वरी हाम्रो कुल देवतालाई जहिले पनि मान्छौँ। हामी सुदूरपश्चिम हुनुमा म गर्व गर्छु भनेपछि सुदूरपश्चिम बिना त म बाँच्नै सक्दैन होइन। र जुन प्रकारले सुदूरपश्चिमको माटोले मलाई दिएको छ त्यो चाहिँ अवश्य नै मैले त्यसलाई त्यो जुन ऋण दिएको छ माटोले, त्यो माटोलाई चाहिँ मैले पुरा गर्नु नै पर्ने हुन्छ। र म अवश्य नै खेलकुद मार्फत सुदूरपश्चिममा अथवा नेपाल अधिराज्यभरि भनौँ न, खास त मैले पुरै अधिराज्यभरि, नेपाल अधिराज्यभरिलाई चाहिँ अहिले ट्रेनिङ दिइरहेको छु। तर पनि सुदूरपश्चिममा केही त्यस्ता प्रोग्रामहरू भए बोलाइयो भने म अवश्य नै जान्छु। म कहिले पनि आफ्नो माटोलाई चाहिँ म बिर्सिँदैन, म गर्व गर्छु जहिले पनि सुदूरपश्चिम भन्नमा।
हजुर। र आइसा भाउजू, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन? र विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त आज जुन यो प्रणय दिवस भ्यालेन्टाइन डे छ होइन, सबैलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन। तपाईँको भ्यालेन्टाइन डे राम्रो होस्, एक दिन मात्र होइन हरेक दिन भनेको भ्यालेन्टाइन डे होस्, त्यही हो मेन चाहिँ।
हजुर।
अनि अर्को कुरा चाहिँ जुन म भन्दै आइरहेको छु, किनभने मैले लाइफ एक्सपिरियन्स गरेको कुरा हो यो चाहिँ, मान्छेमा प्यासन भयो भने, प्यासन एउटा कुनै काम गर्न प्यासन भयो भने त्यो कुराले चाहिँ भनौँ न कामलाई बोझ अथवा कठिन भन्दा पनि रमाइलो र ह्याप्पी गराउँदो रहेछ कि मान्छेमा त्यो काम गर्नलाई प्यासन पनि। सो जे काम गर्नुहुन्छ त्यसमा चाहिँ मन लगाएर गर्नुहोस् होइन, कर काम भन्दा पनि आफ्नो मन खुसीको काम गर्नुहोस्।
हजुर।
र यो कारणले चाहिँ यसलाई चाहिँ एजले चाहिँ कहिले पनि आफ्नो प्यासन भएको काममा चाहिँ एजले चाहिँ कहिले पनि बार गर्दैन।
सबैलाई धन्यवाद,
सो जे मन जे रमाइलो लाग्छ तपाईँले त्यो काम गर्नुहोस्, प्यासनेट भएर लाग्नुहोस्।
सबैलाई धन्यवाद।
अनि सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने सबैको साथ, सबैको माया र सपोर्टले गर्दाखेरि नै आज म यो ठाउँमा छु होइन। यति धेरै माया गरिदिनु भयो र यो मायाले मलाई अझ इन्सपायर गरोस्, अझ इन्करेज गरोस्, सधैँभरि यसरी नै साथ दिइराख्नुहोस् भनेर भन्न चाहन्छु।
हजुर, र हाम्रो आदरणीय दाई कीर्तिमानी खेलाडी दीपक विष्ट दाईबाट पनि जाओस्, विश्वभरबाट हेर्नुहुने दर्शक महानुभाव।
सबभन्दा पहिला त ओएसनेपाल म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
मलाई लाग्छ मेरो खेल जीवनमा मैले धेरै नै इन्टरभ्यू दिएँ, तर पहिलोचोटि स्काइपमा यसरी दुईजना इन्टरभ्यू चाहिँ मेरो पहिलोचोटि हो। एकदमै रमाइलो लागेको छ।
Okay, thank you दाई।
मैले यस्तो इन्टरभ्यू चाहिँ कहिले पनि भएको थिएन है। यो पनि रमाइलो हुँदो रहेछ। र तपाईँ मार्फत जुन प्रकारले मैले जुन संसारभरि छरिएका नेपालीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्, सबैलाई चाहिँ म अब अवश्य नै आज ह्याप्पी भ्यालेन्टाइन्स डे हो, प्रणय दिवस हो। यो भनेको एउटा चाहिँ खालि आजको दिन एक प्रकारको यो दिन मात्रै हो, तर हरेक मान्छेको भ्यालेन्टाइन हरेक दिन होस्, सबैको मिलन र राम्रो होस्, सबै मान्छे त्यो यो जसरी आज रमाइलो गर्छन् त्यसरी जिन्दगीभरि र वर्षभरि भ्यालेन्टाइन डे मनाउँदै गरून् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। र अवश्य नै देशमा हुने र विदेशमा हुने सम्पूर्ण नेपाली जो चाहिँ यो प्रोग्राम हेर्दै हुनुहुन्छ सबैलाई म नमन गर्न चाहन्छु। तपाईँको आशीर्वाद, तपाईँले गरेको मायाले गर्दाखेरि हामी टिकेका छौँ। हामीलाई त्यो सपोर्ट अझै नै चाहिएको छ। खेलकुद क्षेत्रमा लागेर कति गर्न सके कति गर्न सकेन त्यो इतिहासले बताउला, तर पनि अझ पनि हामीले धेरै गर्नुपर्नेछ। र यो देशमा बसेर खेलकुद क्षेत्रमा लागेर खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि, ताइक्वान्डोलाई अगाडि बढाउनको लागि हामीले गर्नुपर्ने जति पनि काम हामी अवश्य नै गर्नेछौँ यो देशको लागि, यो राष्ट्रको लागि भन्न चाहन्छु। र तपाईँको साथ सहयोग हामीलाई जहिले पनि पाइराखोस्। यसरी माया र साथ सहयोग चाहियो भने गर्न मन लाग्ने हो। त्यही भएर सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र स्पेसली अवश्य नै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यसरी प्रणय दिवस स्पेसल डे बनाइदिनु भयो हाम्रो लागि। र म यसबाटै म आइसालाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भन्छु।
ओके, दुवै भाउजू र दाइले एकै स्वरमा ह्याप्पी भ्यालेन्टाइन डे भनेर विस गर्नु न, सब रमाइलो हुन्छ यो एउटा दुइटै सब मिलाएर।
Okay, 1 2 3 go.
Happy Valentine day.
Happy Valentine's Day to all.
Okay, दर्शक महानुभावहरू, ओएसनेपालको आजको विशेष लाइभ हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। हामीसँग आदरणीय व्यक्तित्व कीर्तिमानी खेलाडी दीपक विष्ट दाई, त्यसै गरी भाउजू र दुईजना छोराहरू हुनुहुन्छ होइन दाई? उहाँहरूको दुईजना छोराको नाम
एकजना छोरा एकजना गएको छ, आज एकजना चाहिँ सन्चो नभएर चाहिँ आज घरमै छ।
कति वर्ष?
दुईटा छोरा हो हाम्रो, एउटा चाहिँ आदिश विष्ट र एउटा चाहिँ आधार विष्ट। ऊ चाहिँ आधार हो, अहिले चाहिँ नभए हुनाले ऊ चाहिँ घरमै छ।
आधार विष्ट। ओके, र हाम्रो दीपक विष्ट दाई, त्यसै गरी आइसा शाक्य भाउजू, दुईजनासँगको यो रमाइलो बहस सुनिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र sbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज गरेर प्रस्तुत हुनेछौँ। म एसबी ताम्राकार र त्यसै गरी दाजु भाउजू दुवैजना, हामी तिनैजना बिदा चाहन्छौँ। नमस्कार, सबैको जय होस्।